नमस्कार, पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव अनुभूति नै चाहिन्छ। यस्तै अनुभव अनुभूति र जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, हजुरबुवा हजुरआमा, काका काकी, मामा माइजू, फुपू फुपाजू तथा समाजका विभिन्न अग्रपंक्तिका व्यक्तित्वहरू आएर तपाई हामीलाई जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। त्यही अनुरूप हामीले पनि जीवन जिउँदैछौँ, सिकेका छौँ, कतिपय कुराहरू हामीलाई प्रभावकारी बनेको छ। आज पनि यस कार्यक्रममा त्यस्ता व्यक्तित्वलाई मैले तपाईहरु माझमा ल्याएको छु जसले जीवनका हरेक रङ्गहरू बदल्नलाई, जीवनका हरेक अनुभवहरूलाई साटासाट गरेर दुःख पीडाहरूलाई सहज रूपमा बनाउनलाई मद्दत गर्नुहुनेछ। सीताराम घिमिरे, नमस्ते।
नमस्ते,
यहाँलाई स्वागत गरेँ मेरो कार्यक्रममा।
स्वागत, धन्यवाद।
सीताराम घिमिरे,
हजुर
सीता पनि राम पनि आफै,
राम, हजुर,
कसले राखिदिनु होला है यो नाम
यो भगवान्कै प्राप्त होला जस्तो लाग्छ मलाई चाहिँ।
है? यो मर्यादा पुरुष राम अनि सीता भनेको त एउटा आदर्शवान नारी हैन, त्यो दुवै मिलेर बनेको यहाँको व्यक्तित्व कस्तो शालीन होला त
मलाई चाहिँ मेरो नाम देखेर गौरव लाग्छ। दुईटा नाम मिसिएर बन्यो, भगवान मर्यादा पुरुष श्रीराम,
र आदर्श।
आदर्श नारी सीता। जुन अहिले हजुरले रामको प्रसङ्ग निकाल्नुभयो, एक दिन चाहिँ नि दशरथ जनक भगवान बेटा सीता माग्न जानुभएछ,
हजुर,
आदर गरेर जानुभयो। त्यहाँ गएपछि जनकसँग चाहिँ नि, जनकले चाहिँ नि के भन्नुभयो,
छोरी माग्न जाँदा
मेरो छोरी माग्न जाँदा म धेरै सौभाग्यवती भएँ, सौभाग्य भाग्यमानी भएँ, हजुर जस्तो दशरथ जस्तो मान्छेलाई
सम्झी बनाउनु भयो।
सम्धि बनाउन पाएँ भनेर जनकले खुब आदर गर्नुभयो। त्यहाँ धेरै नै कुराहरू गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। अनिखेर चाहिँ नि दशरथले भन्नुभयो कि उहाँले स्वीकार गर्नु भएन, मलाई यो स्वीकार्य छैन जनक, आज मलाई यति माथि महान नबढाउनुहोस्, म त माग्ने हुँ, म त माग्न आइरहेछु, म धनी होइन,
छोराको लागि
छोराको लागि म माग्न आइरहेछु, तपाईँकी छोरी सीता माग्न आइरहेछु, जननी देवी माग्न आइरहेछु, माग्ने त म हुँ,
आहा आहा
आदर्शवादी धनी, मनका खानी, हृदयका खानी भने त तपाईँ हो भनेपछि त्यति भएपछि जनक राजाको चाहिँ नि ज्ञान खुल्यो।
आहा आहा,
त्यति बेलासम्म जनकको पनि ज्ञान खुलेको थिएन।
म राजा भन्ने थियो होला हैन उहाँलाई पनि त्यतिखेरसम्म चाहिँ।
राजा भन्ने त उहाँ नै राजा, उहाँलाई ज्ञान थिएन। कसै भगवानहरू नै ध्यानमा बस्नु भएको हुन्छ, ध्यान हुँदैन, ज्ञान हुँदैन। हेर्नुहोस्, त्यही पनि हजुर जनकको छोरी सीता भन्छन्, एउटा कर्म भूभार हर्नको लागि मात्रै हो।
छोरी चाहिँ कसको?
छोरी त एउटा कस्तो थियो भन्नुहुन्छ भने रावण ज्यादै दुराकारी थियो, दुष्ट थियो, अहङ्कारी थियो, हुन त विद्वान थियो। विद्वानमा रावण जति विद्वान अरू कोही पनि छैन, प्रकाण्ड विद्वान।
प्रकाण्ड विद्वान।
अहिले पनि यस कलियुगमा पनि रावणको प्रशंसा बढी छ। किन? ओ पशुपतिमा सन्ध्या आरती हुन्छ, सबै रावणको भजन हो त्यो। शिव ताण्डव नै रावणको हो, अरूले गर्न सक्दैन।
रावण त्यति विद्वान दशबग्री रावण दुर्गामी।
दूरगामी।
संसार के हुन्छ? जड। किनभने अहमले मान्छे सिधिन्छ। अहम गर्न हुँदैन। अहम गरेन भने त्यो मान्छेलाई कसैले मुखमा हेरेर केही गर्नु पनि सक्दैन।
स्वाभिमान चाहिँ मान्छेमा चाहिन्छ, तर अभिमान भयो भने मान्छे
चाहिन्छ। अभिमान हुनै हुँदैन
आउँछ भुइँमा, होइन?
मान्छेमा। अभिमान, जो मान्छेमा अभिमान आयो त्यो मान्छे चाहिँ नि या भगवान होस् या मान्छे होस्, जुनसुकै होस्, ऊ चाहिँ नि कुनै आधार अभिमान त हुनुपर्छ। यो संसारमा अभिमान कसरी उत्पन्न हुन्छ? मृत्यु सबैको छ,
अन्तिम सत्य।
बाँच्न सबैले खोज्छ, मर्न कसैले पनि चाहँदैन, मर्न चाहँदैन कसैले पनि। भने म बाँचिरहँ भन्ने अहम जसले लिन्छ त्यो असत्य नै हो। मर्न सबैले पर्छ,
एउटा जीवन जिउन पाउने चाहिँ सबैको अधिकार छ, तर त्यो जीवनलाई म पर्यान्तसम्म लैजान्छु भन्ने अधिकार त कसैको छैन नि त।
अधिकार छैन छैन। संस्कृतमा भन्छ कि व्याधि तस्यौ सदा मित्रम धर्म मित्रम मृतस्य छ भनेको रोग लागेको बेलाको मित्र त्यही औषधि मात्रै हो। अब मर्न लागेको मान्छेको मित्र भने धर्म र पाप दुई थरी मात्रै हो, अर्थ केही पनि छैन।
जिन्दगीमा यो धर्म हो, यो पाप हो, मैले जिन्दगी जिइरहेको छु, मैले चाहिँ यो कर्म गरिरहेको छु भन्ने कुरोको ज्ञान चाहिँ मान्छेलाई उत्तरार्धतिर मात्रै थाहा हुन्छ, किन होला?
पहिले
महसुस गर्छ।
त्यो अहङ्कारले मात्रै गर्ने हो। म मर्छु, मर्ने दिन छ, मैले धर्म गर्नुपर्छ। त्यो कस्तो भने मन्दिरमा गएका छन्, त्यो पूजा सामान लिएर त्यहाँ गएर पूजा गर्दैमा धर्म हुने होइन। त्यो हृदयबाट धर्म उठ्नु पर्यो पहिला सुरुमा, आत्माबाट आउनु पर्यो।
आत्माबाट आउनु पर्यो।
म त्यहाँ धर्म गर्छु, आज म कहाँ जान लागेँ हजुरसँग भने नै मैले, आज मेरो यस्तो कार्यक्रम छ, कार्यक्रममा म आज जाँदैछु, किन मेरो स्वच्छ भावले हिँड्नु पर्यो। जाँदैछु मात्रै भनेर भएन,
पुग्नु पनि पर्यो
पुग्नु पनि पर्यो त्यस ठाउँमा,
र त्यसको एउटा निष्कर्षमा पनि पुग्नु पर्यो, होइन?
निष्कर्षमा पनि पुग्नु पर्यो।
अब यहाँ त एउटा धार्मिक अभियन्ता धर्मसँग सम्बन्धित हुनुहुन्छ। अब यो धर्मस्थली यो तारकेश्वरमा जुन एउटा महाकालको मन्दिर छ, होइन, मन्दिरको एउटा पुजारी पनि हुनुहुन्छ र महाकाल यो तारकेश्वर भनेको चाहिँ एउटै ढुङ्गाबाट बनेको यो सहर भनिन्छ नि।
तारकेश्वर होइन, तारकेश्वर भने पहरामा हुनुहुन्छ महादेव,
हजुर, नगरपालिका चाहिँ हो नि।
नगरपालिका त्यही तारकेश्वरको महादेवको उसबाट चाहिँ मन्दिर तारकेश्वर नाम नगरपालिका नाम राखियो। पहिला तारकेश्वरमा के थियो भने शिवजीमा मेरा पुर्खाहरूले, मेरा पूर्वजहरूले भन्नुहुन्थ्यो, ती चिज अलिकति सानातिना टुक्रा त हामीले देख्यौँ पहिला। अब हामीहरूको तारकेश्वर बस्ती भने सबै नेवार र तामाङ बस्ती हो।
ए
जस्तो तारकेश्वर नभनौँ, काठमाडौँ उपत्यका, किर्तिपुर, ललितपुर, भक्तपुर, काठमाडौँ, यो चाहिँ हाइट हाइटमा डाँडा डाँडामा तामाङ बस्ती, गहिरोमा सबै नेवारे बस्ती। अहिले पनि तपाईँले मौर्दाहरू सबै पल्टाएर हेर्नुभयो भने यिनीहरूको चाहिँ नि पुर्खाको लिनुभयो भने सबै यी तीन जिल्लाका मात्रै छन्। अहिले छरिएर जिल्ला जिल्लामा पुगेका मात्रै हुन्। पहिला उनीहरूको पुर्ख्यौली थलो भने यो हो। हामी पर्वते भने त पछि आएका हुन्।
यो महाकाल मन्दिर छ त्यहाँ अवस्थित।
छ।
महाकाल मन्दिरभित्र रहेका मन्दिर महाकाल भन्ने त्यहाँको ठाउँको नाम हो पनि छ।
हजुर हजुर
त्यो एरिया चाहिँ पुरै एउटा ढुङ्गाबाट बनेको भन्ने कुरो छ होइन, एउटै शिला,
हजुर, एउटै ढुङ्गामा छ। हजुर, एउटै शिलामा छ,
त्यो शिलामाथिको बस्ती।
शिलामाथिको बस्ती छ, शक्ति छ। त्यहाँ भूकम्प बढी जाँदैन। अहिले 72 सालको भूकम्पमा पनि तपाईँको त्यस एरियामा चाहिने घर चर्के मात्रै, लडेनन्। उता बजारपट्टि लडे, बजारपट्टि नोक्सान भयो।
त्यो चाहिँ कहाँसम्म चाहिँ एउटै मात्रै शिला छ?
त्यो चाहिँ नि हजुर पुग्नु भएको छैन।
म पुगेको छु।
धर्मस्थलीको अहिले हाम्रो चौकी छ, त्यो चौकीबाट यता खोला पारीपट्टिको त्यहाँ हजुरले गएर पहिला आँखाले देख्न सक्नुहुन्छ, तलबाट ढुङ्गै बिछिया छ, देखिन्छ।
ए देखिन्छ रे, कति गहिरोसम्म छ?
त्यो चाहिँ कहाँ छ भन्ने पत्तै छैन ढुङ्गोको गइरहे।
ए ए
अब त्यहाँबाट चाहिँ नि
सुरु भएको।
सुरु भएको माथि त्यो तपाईँको एउटा पुसल भन्ने गाउँ छ, त्यहाँसम्म हामीले एउटै ढुङ्गामा कसरी त्यहाँ डिबोरिङ गर्न लाग्यो, तल गएपछि पानी आएन, ढुङ्गो भेटियो। अब त्यो ढुङ्गो तलबाट चाहिँ नि बिछ्याउँदै आएपछि यहाँ शेषमती तल ढुङ्ग्रुने पानी भन्छ, त्यहाँसम्म पनि डिबोरिङ गर्दै आयो। त्यहाँ तल ठुलो ढुङ्गो भेटेर सकेन, अनि त्यो सुतेको एउटै विराजमान भएर गएको ढुङ्गो छ त्यहाँ, एउटै शिलामा ढुङ्गो।
ए एउटै शिला, अनि त्यहाँ बोरिङ गर्न पाइएन।
बोरिङ निस्क्यो, ठाउँ ठाउँमा निस्किया छ, त्यस्तो पर्याप्त पानी छैन,
ए
आउँदैन।
त्यो त पनौतीमा पनि एउटै शिलाले बनेको त्यो पनौती सहर भन्थ्यो।
हजुर, पनौती पनि एउटै, त्यो पनौती सहर चाहिँ नि एउटै ढुङ्गामा शिलामा पनि बन्या शेषनागको राज्य। हेर्नुहोस्, पनौती भन्ने सानो प्राचीन ठाउँ होइन, त्यसको पनि बेग्लै महत्त्व छ। राजपरिवार राजा जान हुँदैन त्यहाँ पनौतीमा। जुन खवासी राजा जाँदा पनि हेलिकप्टरमा जानुहुन्छ, राजा जान नहुने ठाउँ पनौती बजार र बुढानीलकण्ठ।
पनौती बजारमै पनि हुँदैन।
बजारमा हुँदैन। जुन बजार भनेकै जुन अहिले बस पार्क भएको ठाउँ भन्नुहुन्छ भने त्यो पहिलाको मचकाल हो। त्यहाँ चाहिँ नि एउटा
पनौतीको बाटो गरेर चाहिँ हिँड्न हुने भयो, त्यो मन्दिर एरियामा चाहिँ जानु भएन।
हुने भयो। अहिले हजुर पनौती पुग्नु भएको छ।
पुगेछु,
जुनै कुरा पनि जुन बस पार्कबाट अहिले जुन हाम्रो यतापट्टि
मन्दिरतिर जान्छ खपसी
खवासीपट्टि, खवासी नगइकन यतापट्टि शङ्खुपट्टि लाग्ने बाटोमा अहिले एउटा पुल हालेको छ ठुलो, पहिला पुल थिएन।
हो। ए हजुर,
त्यो बस पार्कमा आइसकेपछि जुन गाउँका यतापट्टि धेरै गाउँहरू छन् त्यहाँ वरिपरि, त्यहाँका लासहरू चाहिँ नि ल्याएर मकरघाटमा जलाउने, दाह संस्कार गर्ने, त्यो बजारभित्रबाट लान पाइँदैन थियो।
ए
त्यो खोलामा झारेर खोलै खोला लगाइन्थ्यो।
ए
म यहाँ तारकेश्वरको मान्छे भए पनि मैले धेरै ज्ञानहरू त्यहाँको लिएको छु। त्यहाँ अशुभ जुन बजारभित्रैको उनीहरूको आफ्नो फ्यामिली, आफ्नो बस्ती, नेवारे बस्ती, उनीहरूको पहिचान बेग्लै छ।
हजुर।
उनीहरूको त्यहाँ भित्रको पऱ्यो भने मात्रै भित्रबाट लाने, नत्र बाहिरको अशुभ चिज बाहिरैबाट चाहिँ नि।
ए भनेपछि त्यो लासलाई पनि अशुभ भन्ने नि?
लासलाई अशुभ होइन, उनीहरूले अशुभ त तपाईँको लगिसकेपछि अब त्यो जुन लास लिएर त्यहाँबाट जान दिँदैन थियो, अशुभ काम जुन शङ्खलाई अशुभ, त्यो लासलाई चाहिँ हामीले भगवान् मान्छौँ मरिसकेपछि।
हजुर हजुर,
जुनसुकैलाई पनि हाम्रो कस्तो छ भने हजुरलाई याद छ कि छैन, मैले त धेरै भोगेका उ गरेका, मेरो घर धर्मस्थली तारकेश्वर, मैले 100-150 वटा लास बोकेँ होला
आफूले।
आफूले। पहिला पैदल हिँडेर ल्याउनु पर्थ्यो। तारकेश्वरदेखि हामी दुई घरबाट बोकेको 2 घन्टामा पशुपति ल्याएर बिसाउँथ्यौँ।
ए आइपुगिन्थ्यो 2 घन्टामा।
आयो 2 घन्टामा ट्याक्कै ल्याएर बिसाउँथ्यौँ।
मान्छेको मृत्युपछि मान्छेलाई वैकुण्ठवास होस् भन्छ,
स्वर्गवास भन्नुपर्छ। वैकुण्ठमा हाम्रो अधिपति छैन। वैकुण्ठमा भने त विष्णु भगवानको चाहिँ नि ठाउँ हो त्यो, लक्ष्मी नारायणको ठाउँ हो, त्यो हाम्रो ठाउँ होइन।
तर धेरैले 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 वैकुण्ठवास होस् भन्ने,
स्वर्गवास होस्। हामी प्रभु मलाई सम्पत्ति चाहियो, प्रभु मैले दुःख पाएँ, दुःख कसैले नि पुकार गर्नु हुँदैन, प्रभु
मैले दुःख पाएँ भन्न पाइएन।
पाइएन। प्रभु हृदयवासी भगवान्लाई त्यसै थाहा छ नि, यो दुखी र यो धनी, यो कपटी र यो पापी। ऊ अघि नै हजुरले भन्नुभयो नि, अन्तर्यामी भगवान हुनुहुन्छ, हुनुहुन्न रामचन्द्र भगवान।
हो हो,
एक दिन चाहिँ नि उहाँ सँगसँगै दाजुभाइ हिँडिरहेका थिए, राम र लक्ष्मण। एउटा ठुलो बङ्गाला घर देख्नु भएछ लक्ष्मणले, हामी त सधैँ कुटीमा कति बसिरहने होला भनेर चाहिँ नि हाम्रो दाजु यस्तै भोगी जहाँ गएर पनि ऊ आफ्नो मनको हृदयले यस्तै एउटा बिल्डिङ भइदिए त हामी पनि अटालीमा बसेर हेर्न पाइन्थ्यो, हामी पनि त राजाका छोराहरू आउने है, सधैँ जङ्गल कति घुम्ने भनेर सँगसँगै चाहिँ नि हिँड्दा पछाडि अगाडि रामचन्द्र भगवान हुनुहुन्छ, पछाडि लक्ष्मण, बिचमा सीता हुनुहुन्छ, पछाडि लक्ष्मण। अन्तर्यामी भगवान थाहा पाइहाल्नुभयो नारायण। उहाँले थाहा पाइसकेपछि लक्ष्मण के सोचे, केही पनि होइन त, अनादर नबोल, ल तिम्रो काम पुरा होस् त, तथास्तु, ल ल भनेर आफ्नो एउटा औँठी फुकालेर दिनुभयो लक्ष्मणलाई, ल तिम्रो नै यस्तै घर बनोस्। घर बनाउनु त इन्जिनियर चाहियो नि, इन्जिनियर नभए त यस्तो घर बन्दैन, उसले पासै गर्नु पर्यो।
चाहियो, हुँदैन।
ऊ बेलामा भगवान्को पालामा पनि इन्जिनियरदेखि जस्तो तपाईँको उहाँ चाहिँ नि बनाउनु लाग्दाखेरि सबै चाहिँ नि लिएर आउँथे होइन। भगवान्को पालामा पनि त थिए नि विश्वकर्माहरू होइन।
थियो थियो,
त्यही भएर अहिले पनि विश्वकर्माको पूजा गर्ने हामीले किन
सबै नै त्यो थियो नि। अहिले त जात जातिको छुवाछुतको यो नाममा आन्दोलन पो भयो त।
त्यो गर्नु गलत हो। त्यो हाम्रो चाहिँ नि कस्तो भने यो राजनीतिले गरेको हो।
त्यो भगवानको पालादेखि नै हामी सबै जात जातिमा छौँ नि, होइन र?
भगवानको पालामा जात जाति भगवान्ले छुट्याएको छैन, म त्यो मान्दिनँ।
सबैजना त थियौँ नि त,
हामी सबैजना थियौँ।
एउटै परिवार।
हाम्रो भगवान्ले के गर्नुभयो, कामको विभाजन मात्रै लगाइदिनु भयो, तैँले यो काम गर, तैँले यो काम गर, तैँले यो काम गर भनेर। कसरी लगाइदिनु भयो? त्यो घुँडादेखि पाउदेखि शिरसम्मको उत्पत्ति भएको थियो ब्रह्माले सृष्टि गर्दा। अनि जुन अब जेठो छोरोलाई कान्छो छोरो भन्न मिलेन नि त, मिल्छ?
मिल्दैन, मिल्दैन।
कान्छोलाई कान्छै भन्नुपर्छ नि हो भने जब शिरदेखि आफ्नो ऊदेखि उत्पन्न भएलाई उच्च उच्च स्तर दिनुभयो हो, कामको विभाजन लगाइदिनु भयो हो ब्रह्माजी भगवान्ले।
हो हो,
हजुरलाई काट्यो भने रगत आउँछ, मलाई काट्यो भने रगत, आत्मा त एउटै हो। हजुरलाई नि भोक लाग्छ, मलाई नि भोक लाग्छ, पीडा पनि एउटै हो।
पीडा पनि एउटै हो।
त्यो होइन। अहिले हाम्रो राजनीतिक परिस्थितिले गर्दा मात्रै त्यस्तो भयो। कसैलाई अनादर नगरौँ, भक्तिभाव सबैको गरौँ, हृदयमा सबैको बसौँ। त्यसलाई कसैलाई छिछेर दूर दूर गर्ने काम जुन अहिले धर्ममा मैले दुई तिनवटा धर्ममा म पुगेको छु, गएको छु। मलाई एकजना म मेरो आफ्नै भोगाइमा पनि एकजना म न हुनुहुँदो रहेछ, उहाँ चाहिने थापा छेत्री हुनुहुँदो रहेछ, धर्म कर्म ज्यादै गर्नुहुँदो रहेछ। पाठ पूजा भने उहाँले नित्य 1 घन्टा 2 घन्टा बसेर भगवान्को आराधना गर्नुहुँदो रहेछ है। अनि एकतालि मैले उहाँ बैठा चाहिँ नि उहाँ कहाँ म त अब एउटा गाई पालेको छु, दुध पनि बेच्थेँ मैले। दुध बेच्दै जाँदाखेरि एकजनाले फलान ठान दुध लैदिनुहोस् न, तपाईँको दुध राम्रो रहेछ। हुन्छ, उहाँलाई गाईको दुध भगवान्लाई चढाउन नि हुने, मेरो सासु आमा यस्तो हुनुहुन्छ भनेर भन्नु। हस् भने मैले लैदिएँ। उहाँ लिएर जाँदा के गर्नुहुन्थ्यो भने त्यो पूजा कोठा भान्सा कोठाबाट म ढोका आउँदा चाहिँ अत्तर पत्तर भाँडो ल्याउनुहुन्थ्यो, तलबाट थाप्नुहुन्थ्यो, हाल्दैन थिएँ, फर्किन्थेँ, जान्थेँ, म बोल्दैन थिएँ। अनि एक दिन चाहिँ नि उहाँका परिवारमा कुरा भएछ, आएपछि दुध ल्याउने मान्छे त कस्तो बोल्दै नबोल्ने लाटो हो कि के हो कसो हो भन्ने त्यहाँ कुरा भएछ। एक दुई महिनापछि कुरा भएछ। अनि के चाहिँ कहाँ हुनु यस्तो भन्ने कुरा भएछ। अनि भोलिपल्ट म दुध लिएर गएँ, उहाँले चाहिँ नि मलाई थाहा थियो, उहाँले जब म आत्मा चिन्छु मान्छेलाई, म अहिले यहाँ बसेँ नि हजुरको भविष्यवाणी सबै जान्दछु, हजुरको अनुहारमा हेरेर मलाई त्यति भगवान्ले शक्ति भगवान्ले दिनुभएको छ। असत्य गर्नुहुन्न, असत्य गरेन भने हजुरको सबै क्रियाकलाप मलाई थाहा हुन्छ।
हो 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 हो।
मैले काहीँ अलिकति चुकुली गरेर केही बेमान गरेँ भने चाहिँ हुँदैन। मसँग
मान्छेलाई मान्छेले पढ्ने त हो नि, होइन?
मान्छेले मान्छेलाई चिन्ने, जुन मिल्ती भन्ने कुरा त्यो पूर्वार्ध हो, प्राप्त हो, प्राप्त हो।
चिन्ने अनि पढ्ने हो।
भोलि म तपाईँ हामी एक हुन सक्छौँ कि नछुटिन सक्छौँ कि?
अब हो, अब हजुरलाई मैले भन्नुपर्दा हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल धेरै दुःखमा बित्यो।
जस्तै
जस्तै म मेरो चाहिने मुवा चाहिने म 1 वर्षको हुँदा मेरो मुवा बित्नुभयो।
मुवाको अनुहार थाहा छैन,
मलाई अलिअलि झल्को आउँछ।
एक वर्षको हुँदा पनि
1 वर्षको हुँदा पनि मलाई अलिकति कोचियो हजुर भयो।
आमाको स्तनपान त भयो नि।
त्यतिको मेरो आमा अलिक रोगी भएर 6 महिनादेखि मैले स्तनपान गर्नु पाइनँ।
ए ए
5 वर्षसम्म म हिँड्नै सक्दिनँ थिएँ।
ए हिँड्दै नहिँड्ने,
हिँड्ने अब भन्नुहुन्थ्यो कि यो चाहिँ नि चाहे घिसारेर मात्रै हिँड्छ, हिँड्दैन, हिँड्न सक्दैन
आमा नहुँदाको स्याहार पनि भएन।
है। स्याहार त ऊ बेला हेर्नुहोस्, स्याहार हुँदैन थियो, दुःखी थियौँ। 2 मिनट 7 दिनको सुत्केरीले काममै हिँड्न पर्थ्यो, भारी बोक्नु पर्थ्यो। हेर्नुहोस् अहिले त धेरै सुख।
के भएर बित्नु भएछ आमा?
मेरो आमा चाहिँ नि प्राप्तमा भन्ने हो भने अब धेरै चाहिँ नि अब मेरो दिदीहरू 2 जना, हामी 2 दाजुभाइ 4 जना, पहिला पनि एउटा जन्मेर बित्नु भएको रहेछ, 5 जना।
ए
अनि बच्चा बढी भयो भन्ने के के कुरा घरमा भएपछि एकजना चाहिँ नि जान्ने मान्छे जोगी बस्थे, उनले अब बच्चा नहुने औषधि खुवाइदिएछ। त्यति बेला आमाको 2 जिउ पनि भर्खर पाएको बसेको रहेछ, फेरि त्यो रगतको तालीमा परेर म बित्नु भएछ।
ए ए ओहो।
बित्नु भएर त्यसमा चाहिँ नि अनि बुवालाई केस पनि लागेछ। अब तपाईँको त्यो लास चाहिँ नि बेलुका बित्नु भएछ, बिहान अब त्यो किन पोइजन यताउति त्यो औषधि परिया लासले त त्यो ऊ भएपछि रगत बिल्डिङ भएछ।
ए
अब त्यो चाहिँ नि लास अब मलामीहरू आए लिएर गए, अब गाउँका सबै जम्मा भए।
भनेपछि त्यहाँ गर्भमा रहेकोलाई हटाउनको लागि औषधि सेवन गर्नुभयो।
हजुर हजुर औषधि सेवन एकजना जोगीले गराएछन्। अनि के अरे चाहिँ नि त्यहाँबाट बित्नु भएछ।
कस्तो विडम्बना।
अनि के अरे चाहिँ नि त्यहाँबाट चाहिँ नि बित्नुभयो। त्यहाँबाट चाहिँ त्यो लास लिएर जाँदाखेरि त्यो कस्तो भने रगत त अब त्यो बासात गरेर लाँदा पनि केही अलिकति बिल्डिङ जस्तो हजुरको अहिले हजुरले यसो याद गर्नुहोला कि जुन ड्रिङ्क बढी गरेर बितेको मान्छे तपाईँको 5-7 घन्टासम्म चाहिँ नि त्यो मान्छेलाई समाउनुहोस् तातै हुन्छ भने जस्तै त्यो त्यो रगत अलिकति चुइँदै गएछ। अनि जसको पनि सर्पाई मान्छेमा शत्रु जसका पनि हुन्छन्। मेरो बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो भने पेटमा पाप नभएको जसलाई पनि चाहिँ नि आइमाईलाई जाइ लाग्ने, छोराछोरी भन्दैन थिए, नचाहिएका कुरा आइमाईलाई पनि समातेर पेटिदिइहाल्नुहुन्थ्यो, नचाहिएका कुरा, अलिक कडाइ स्वभावको हुनुहुन्थ्यो।
विश्वास गर्ने। ए अँ।
त्यो हुनाले चाहिँ नि अब सबैलाई फेरि मेरो बुवा बलियोमा पनि 5-7 जनाले छुन सक्दैन थियो। अनिखेर चाहिँ नि अलिकति गाउँमा भएपछि गाउँले जीवन अलि रिसा हुन्छ, एउटाले गएर चाहिँ नि यसले स्वास्नीलाई कुटेर मार्यो भनेर चौकीमा उजुर गरिदिएछ।
ए।
बुवाको लास, मम्मीको लास जल्न लागेको छ उहाँ पशुपतिमा। जुन आगो जब लाग्न लागेपछि पुलिसहरू पुगेर चाहिँ नि झ्यापझुप्ने भएर लास चाहिँ नि लियो आयो। अनि घरमा आएपछि बुवा जानुभएको थिएन, घरमा आयो हेऱ्यो सबै उ गर्यो। अनि मेरो एकजना गाउँको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ गए, यो सबै जिम्मा म लिन्छु, यो झुटा कुरा हो, म अगाडि छु, यस्तो यस्तो भएको हो भनेर चाहिँ नि
नेता भनेको त त्यस्तो हुनुपर्छ नि होइन?
है। त्यसरी मेरो आफ्नै गाउँकै दाजु हुनुहुन्थ्यो, उहाँले त्यति गर्नुभएछ ऊ बेलामा। र चाहिँ ती केस सल्टियाएर त्यसरी हिँड्नुभएछ। म
मृत्युमा पनि खेलवाड हुँदो रहेछ है, लासमाथि पनि खेलवाड हुँदो रहेछ।
मेरो त हुन्छ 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 लास्टमा त्यो भएर म त्यस्तो दुःख, धेरै दुःख गरेँ मैले।
अनि अर्को आमा आउनुभयो घरमा?
मल बोकेँ। पछि हाम्रो सहमतिमा अहिले पनि हुनुहुन्छ मेरो अर्को आमा उहाँ,
ए कति वर्षको हुनुहुन्छ?
अहिले हुनुभयो होला 75 वर्ष जति हुनुहुन्छ, 70 72 73 वर्ष हुनुहुन्छ।
मेलमिलाप राम्रो छ?
मेलमिलाप राम्रै छ अहिले,
सँगै बस्नुहुन्छ कि
छुट्टै बस्छन्। उहाँपट्टि चाहिँ छोरीहरू छन् 4 जना,
छोरा हुनुहुन्न?
छोरा एउटा उतैबाट ल्याएको छोरा छ, उतैबाट ल्याएको छोरा भयो भने पछि हामीले सहमतिले यो संसारमा केही छैन भनेर मैले यो गाउँले अरू अरू लागेका थिए।
ए हो हो,
वडा अध्यक्ष ऊ बेलामा चाहिँ नि यो उसमै वडा अध्यक्षले मैले त्यो फुच्चेको नागरिकता बनाउनु भनेर लिएर गएँ। तेरो बाउको छोरै होइन, त्यसो नागरिकता किन बनाउने भनेर अध्यक्षले सिफारिस दिएर म सँगै म दिन्छु, मैले सहमति दिएपछि भइगयो नि, अर्का नाबालको बच्चो ल्याएपछि दिनु परेन
अहिले सँगै हुनुहुन्छ उहाँ? हो हो हो, आमा चाहिँ ल्याउनु पर्यो, अनि सन्तानलाई पनि त इज्जतमा त दिनु पर्यो।
हो कि भनेर अहिले मैले म सर सम्पत्ति दिएर राखेको छु, छुट्टै राखेको छु।
ए हजुर हजुर, कस्तो राम्रो विचार।
त्यो धर्मले खाने हो। हेर्नुहोस्, यहाँ मात्रै ठाउँ भएर भएन, उहाँ पनि चाहिन्छ।
हो हो हो
आज खाएर हुँदैन, भोलि पनि खानुपर्छ। एउटा चाहिने महात्माले भन्नुभएछ कि भनेदेखि धनी एउटा ठुलो महात्मा असाध्यै अहिले हाम्रो यो चाहिने के यो चाहिने मिनबहादुर भन्नुहोस् न, यो अहिले अबेरमाटको साहु,
हो हो हो
उहाँ जस्तै एउटा व्यक्तिले छोराको बिहा गर्न मन लागेछ। राजा धनाढ्य रहेछ, धनाढ्यलाई धनाढ्य नै हेर्नु पर्यो।
हो हो
पनेर जानु भएछ, जाँदा जाँदा चाहिँ नि के गर्नु भएछ भने ए एउटा त भेट्नु भएछ आफूभन्दा पनि धनी, तेरो छोरी म माग्न आएको भने चाहिँ उसले दियो आदर गरेर। माग्न त माग्यो, एउटा धर्म संस्कार गर्न जाने रहेछ।
अह
हेर्नुहोस्, केटापट्टिको बाउले कमाउने खाने आफै रमाउने, कसैलाई दान दक्षिणा यताउति दिने भने दिया देख्यो भने खत्तम।
अह अँ
अब बुहारी परिचय कस्तो भने संस्कारी, दान धर्म यताउति दिएर गर्नुपर्ने, धर्म कर्म गर्नुपर्ने।
गर्नुपर्ने।
अब कसैलाई चाहिने केही दियो भने ससुराले ऊ बेलामा त तपाईँको अहिले पो हजुर र म यहाँ कस्तो रमाइलो समय छ है भगवान्।
हो हो,
तपाईँ र म यसरी ऊ बेला मान्छे कुरा गऱ्यो भने तपाईँलाई बात लाग्यो,
कुराकानी गर्नु भयो हो त।
म ठाउँमा तपाईँलाई पठाइदिन्थेँ,
हामी त क्यामेराको अगाडि छौँ नि त आज।
सुन्नु कुरा गर्दैछौँ, तपाईँको घर बिग्रियो।
त्यो त हो,
त्यस्तो समयमा संस्कारमा हुर्के हामी,
बाटोमा भेट्दा पनि पो त।
बाटोमा भेट्दा पनि अहिले एउटा कुरा यो प्रसङ्गमा गर्दै जाँदा मलाई अहिलेको समय अलिकति ठिक लाग्छ, बुझ्नुभयो।
आहा,
मन मिल्यो, अँगालो मारेर हिँड्छन्, झ्याला जोडेर त्यो राम्रो ठिक छ। ऊ बेला कस्तो थियो, शिक्षा थिएन, मूर्ख थिए। तपाईँ हिँड्या देख्यो भने, अलि राम्रो देख्यो भने तपाईँलाई चित्त बुझोस् नबुझोस् तपाईँलाई हातमा समाइदिन्थे, ए तेरो बुढीलाई फलानासँग गफ गरेर देखेँ मैले, समात्या देखेँ, तपाईँको घर बिग्रियो।
अनि जबरजस्ती जिम्मा लायो।
जबरजस्ती जिम्मा हेर्नुहोस्, त्यस्तो जमाना थियो। अब त्यो जमाना छैन। हेर्नुहोस्, समयले कोल्टो फेरिसकेको छ।
हो। अनि यहाँहरूको परिवारमा 5 जना?
मेरो परिवारमा म पट्टिको चाहिँ नि मेरो दाइ हुनुहुन्छ एकजना, म एकजना, दुईवटा हाम्रो अब दुई मुढ भएपछि मेरो मम्मीपट्टिको दुईवटा दिदी हुनुहुन्थ्यो। मेरो दुइटै दिदी बितिसक्नुभयो, उहाँ अल्पायुको हुनुहुन्थेछ।
ए
मेरो आमा छोराका दिदीहरूलाई मैले धेरै नमन गर्छु, मेरै काखमा बित्नुभयो।
ए बिदा गर्नुभयो।
एउटा घटना कस्तो छ भन्नुहुन्छ भने, हौसलाले संसार हुने, यो कुरा हजुरलाई पनि ज्ञान होस्
हो हो।
है। यो हाम्रो यो उसमा मात्रै होइन, हजुरलाई पनि यो कुरा ज्ञान हुन्छ कि 43 सालमा मेरो बिहा गरेँ।
हजुर।
मेरो दिदीले हुर्काउनु भयो मलाई चाहिँ नि केटकेट देखेँ, अब आमा नभएको भाइ, म नै आमा जस्तो मान्थेँ, हुर्काउनु भयो, ऊ गर्नुभयो। दिदीको बिहा गरिसकेको थियो, मेरो दिदीको बिहा गरे त्यही पनौती, सुन्नु सकेन नाम लिएको, त्यही भएर त्यो त्यहाँको विषय मलाई अलिकति ज्ञान छ। म जे पनि सोध्दै हिँड्ने, बुझ्दै हिँड्ने, सानै बच्चैदेखि। अनिखेर चाहिँ नि त्यो थियो। अनिखेर चाहिँ नि कस्तो भने मेरो दिदी 2-3 ताली रोगी हुनुहुन्थ्यो मेरो दिदी अलि। अनि रोग लागेपछि फुत्त घर छोडेर यहाँ आउने, यहाँ आएपछि मैले हस्पिटल लाने, भर्ना गर्ने, बिसेक हुने, बिसेक भएपछि मलाई नसोधी घर जाने, आफ्नो घर गर्ने, खाने, घर जाने। अनि पछि त के भयो, दिदी आउनुभएछ बिरामी भएर, बिरामी हुनुभयो। अनिखेर चाहिँ नि उहाँ बिरामी हुनुभयो, मैले भर्ना गरेँ। पुस महिना थियो त्यही 43 सालमा। कतै मेरो चाहिँ नि बिहाको कुरो छिनियो,
ए दिदीले?
होइन दिदीले छिने होइन, बुवाले हेरेर माघी बिहा हो ऊ बेला मेरो गाउँमै।
ए ए ससुराल कता?
हजुर ससुराली भने निशा शर्मा कान्छा बाउको छोरी, म जेठो बाउको छोरी, मैले बिहा गरेँ।
ए हजुर।
अहिले चलचित्रको हजुरले चिन्नुहुन्छ है, मैले साली भन्नुपर्छ निशालाई,
ए
हामी दाजुभाइका।
चर्च।
हजुर उहाँको यो कुरा छिन्यो, बिहा गरियो। अनि त्यो बिहा गरियो भने म बेलुका त्यहाँबाट आइयो, त्यो कुरा छिनियो, त्यहाँबाट आइयो। दिदी हस्पिटलमा कुर्न म गएँ। बेलुका दिदी बेठा गएँ, यस्तो भयो दिदी आज त मेरो कुरा छिनियो नि भने। मैले त्यति भनिदिएको थिएँ। मलाई अघिल्लो दिन त्यही दिन डक्टरले तपाईँले बिरामी नछोड्नुहोस् है, तपाईँको बिरामी जुनसुकै बेला जे पनि हुनसक्छ, छोडेर नहिँड्नुहोस्, क्रिटिकल केस छ भनेको थियो।
ए के भएको थियो?
अब रोगी तपाईँको दम यताउति सारा रोग थियो तपाईँको। मैले त्यति गरेर सुनाउँदा मेरो दिदीको रोग सबै निको भएछ।
छरङ्गै सबै
छर्लङ्ग हेर्नु, सत्य ध्रुव सत्य निको भएछ।
कति पिर रहेछ त हजुरको?
म घरमा आएँ, अब दिदी म बेलुका आउँछु भनेर चाहिँ नि म दिनभरि त घरमा काम गर्नु पर्यो। बिहान 5 बजे 7 बजेदेखि गोठाला जानु पर्थ्यो, 4 किलोमिटर वस्तु लिएर जानु पर्थ्यो, 8-10 वटा चराएर बेलुका आइन्थ्यो। बाबा बुवाहरू काममा गर्नु जानु पर्थ्यो, ऊ बेला काम नगरी खाना पाइँदैन थियो। खाना पनि यो भात खाने भने त श्राद्धमा मात्रै हो, दसैँमा मात्रै हो, नत्र पिठै हो।
हो।
हेर्नुहोस्, हामी पिठै खाएर हुर्किया हो।
वास्तविकता त तन्दुरुस्ती र स्वस्थ त त्यही रहेछ नि त।
त्यही रहेछ नि त, पिठो भने चाहिँ त्यस्तो रहेछ नि त। अहिले करोडौँ लाएर मान्छेले इन्जिनियर पढ्नुपर्छ, उही बेला मान्छे इन्जिनियर रहेछन्, जान्दा रहेछन् नि। अहिले ज्ञान यहाँ यसो लाग्छ मलाई है। अनि त्यहाँबाट चाहिँ नि त्यति भएँ म गोठालाबाट 2 बजीतिर घरमा आउँदा त ए दिदी त आधी बाटोमा आइसकेको छ नि, हस्पिटलबाट भागेर आएछ भनेर खबर आयो।
भाइको बिहेपछि
कहाँ भन्नुहुन्छ भने हजुरलाई थाहा छ, लाममगर भने चाहिँ शेषमतीभन्दा ओर उहाँ नरदेवीदेखि हिँडेर
बिरामी मान्छे त।
बिरामी मान्छे आइसक्यो, उसलाई रोगले छोडेछ। ओहो दिदी दौडेर गएँ, बोकेर लिएर आएँ त्यसलाई। अँ दिदी घर आएपछि त सबै तन्दुरुस्त, त्यो बिहाभरि सेल पकाउने, कचरा बाट्ने, रमाइलो गर्ने, दिदी त नाच्ने, रोगै खतम भयो। अब 43 माघमा मेरो बिहा गरियो, तपाईँको 18-19 गते मेरो बिहा गरियो। फागुन 1 गतेदेखि फेरि त्यसलाई रोगले समात्यो, रोगले समात्यो मेरो दिललाई। समातेपछि अनि दिदीको मनमा के भएछ, अब म त मर्छु, बाँच्दिनँ, ग्यारेन्टी भइसकेछ उसलाई। ग्यारेन्टी भइसकेपछि अनिखेर चाहिँ नि मैले पनि पत्ता पाएँ। हेर्नुहोस्, यसो गर नारी, यसो समातेँ दिदीको, 3 दिनभन्दा दिदीको म्यातै छैन।
लौ।
अब मैले के गर्ने? हेर्नुहोस्, खलखल पैसा आएको ऊ गएको, बुवा माथि बस्नु भएछ। अनिखेर चाहिँ नि गएँ बुवा बेटा, बा यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यसरी हेरेँ मैले, दिदीलाई भन्नु भएन। दिदीको त्यो घर पठाउँछ अरे भनेर गाह्रोमा समाउने, बिस्तारी जाने, भान्सामा गएर भात पकाइदिने, घर पठाइदिनु पर्छ अरे भनेर लैदिन्छन् फेरि त धेरै बिरामी भएपछि भनेर। उसको त्यो विचार, मैले त्यो सबै ज्ञान बुझिगएँ। बुझेपछि यसो ऊ गरेँ, अनि 3 दिनभन्दा म्यादै छैन। अनि बा यस्तो भयो, यस्तो भयो, यस्तो भयो, त्यसलाई घर पठाइदिनु पर्यो एक दिन भने त बुवाले उठेर मलाई हिर्काएको म 10 मिनट बोल्न नसकेँ। कति स्वार्थी हुँदो रहेछ यो संसार। बिहा गरेपछि कति परिवर्तन हुँदो रहेछ मान्छे। मेरो छोरी मेरै घरमा मर्छ नि, उसको होइन यो भनेर चाहिँ मलाई झम्टेर पिटिहाल्नु भयो। एकछिनपछि होस आयो, म उठेँ, तल गएँ। फेरि मलाई त डाहा भएछ, दिदी बेठा गएँ, दिदी यस्तो यस्तो छ, यस्तो बाले किन कुट्या तँलाई भन्नुभयो दिदीले। मैले यसो यसो भने, दिदी यस्तो भयो, यस्तो भयो, यस्तो भयो, अनि झुट्टा कुरा बोलिनँ मैले त्यसलाई नै, यस्तो भयो भनेपछि अनि मलाई निन्द्रै लागेन हेर्नुहोस्। अनि फेरि 1 घन्टापछि बुवा त्यस्ता, म यस्ता, अलि टाढै भयो, फेरि हिर्काइहाल्नु भयो भने त ऊ अलि टाढै भएपछि त भाग्ने ठाउँ चाहियो नि भनेर बुवा ल तपाईँ धेरै माया गर्नुहुँदो रहेछ, दया गर्नुहुँदो रहेछ। यसै गरी भने मैले, माया गर्ने होइन दया गर्ने। भोलि त्यो लास यहाँ पऱ्यो भने हामीले छुन भएन, उहाँदेखि मान्छे आउनुपर्छ, उनीहरू व्यापारी क्या 5-7 दिनको लास आँगनमा राख्ने, गाउँले हँसाउने, शत्रु हँसाउने, यो मेरो आएको सम्पत्ति दिदीको नाउँमा गरिदिनुहोस्, मलाई चाहिएन। 3 दिन त्यसलाई उहाँ राखेर 3 दिनपछि लिएर आउनुहोस् तपाईँको छोरी। यति पनि ज्ञान नहुने बुढो मान्छे भएर भनेर बुवासँग त्यसरी यो मन भगवान्ले कोही बेला हजुरलाई पनि यस्तै शक्ति दिन्छ, दियोस्, मेरो यही शुभकामना छ हजुरलाई।
अब हामी कार्यक्रमको एकदम अन्तिममा आइपुग्यौँ, टाइम समय होइन।
हजुर हजुर
लास्टमा परिवार के हो जस्तो लाग्छ हजुरलाई?
हजुर।
परिवार के हो जस्तो लाग्छ?
परिवार त मलाई चाहिँ नि यो प्रारम्भको भगवानै जस्तो लाग्छ। परिवार भन्ने चिज नि, जहाँ हाम्रो परिवार मिलेर एकट्ठा भएर बस्न जाने भने संसारको सम्पत्ति, यो स्वर्गको आनन्द नै त्यही हो।
त्यही हो।
छोराछोरी के हो जस्तो लाग्छ?
सम्पत्ति नै ती छोरछोरी भनेका चाहिँ नि, अब छोरछोरी भनेका किरा फटेका संसार सबैका हुन्छन्, सावधानीका। ती छोरछोरी सज्जन हुनु नै यो मैले गरेको धर्मको प्राप्त भयो कि जस्तो।
हजुरको कतिजना छोराछोरी?
मेरो एउटा छोरी, दुईटा छोरा।
आहा, कस्तो भाग्यमानी, छोरा पनि छन् छोरी पनि छन्। अनि श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
मलाई त त्यो श्रीमती त भगवानै जस्तो लाग्छ।
साथीभाइ?
साथी भगवान्ले छुट्याएर खटन गरेर पठाइदिनु भयो। हाम्रो उही बेला म यसो विचार गर्छु, हजुरले विचार गर्नुहोस्, हजुरले धेरै ठाउँमा पुग्नु भएको छ, मभन्दा हजुर धेरै ज्ञानी हुनुहुन्छ, मैले थाहा पाइसकेँ, बुझ्नुहुन्छ। जस्तो भगवान्ले उही बेला तेरो यो र यो सम्मिलन होस् है भनेर उहीँबाट खटाएर पठाएर त्यो अनुहारदेखि सबै भगवान्ले मिलाएको छ। मैले धेरै सय गुण हेरेको छु।
हजुर।
जाँदै
अनि साथीभाइ चाहिँ चाहिन्छ जिन्दगीमा?
साथीभाइ चाहिन्छ, चाहिन्छ। त्यो माटो नभई ढुङ्गो अडिँदैन हजुर, ढुङ्गो नभई माटो अडिँदैन।
अब आजको कार्यक्रमको बसाइ यहीँ बिट मार्ने बेला भयो।
हजुर,
अन्तिममा केही छ?
अन्तिममा आज मलाई ठुलो यस कार्यक्रममा मौका दिनुभयो बोल्ने, म यसमा धेरै खुसी छु। हजुरहरूको यस कार्यक्रम योभन्दा उन्नति फलोस् फुलोस्। भगवान् मलाई अर्थभन्दा सबैभन्दा आनन्द लागेको आफू बस्ने बैठकमा लिएर आएर चाहिँ नि भगवान् हनुमानको मूर्ति राख्नु भएको रहेछ।
हजुर।
त्यो तस्बिरभन्दा नि एक फिटको मूर्ति ल्याएर अगाडि टेबलमा राखिदिएर कार्यक्रम चलाइदिनु भयो भने म कृतार्थ हुन्थेँ।
ए,
मेरो अन्तिम बेला कसैले छुन दाग लाउन नसकोस्, फेरि हाम्रो मिलन चाहिँ भइरहोस्।
कस्तो राम्रो कुरा गर्नुभयो। यहाँसम्म, हस्, यहाँसम्म आएर आज पाका कुरामा यति कुरा गरिदिनु भयो, आफ्नो अनुभवहरू यसरी बताइदिनु भयो कि यहाँसँग म एकदम कृतज्ञ छु।
नमस्कार। म नि धेरै खुसी छु। भगवान्ले शक्ति दिउन्, धन नदिउन्, शक्ति दिउन्, रोग नलागोस्। सधैँ शेरमा शिवजी र हनुमान आएर यस्ता सङ्कट हजुरको सबै दूर गरिदिउन्। हजुरले सबैलाई भलो गरिसिन्छ, भलो गर्नुहोस्, कसैलाई क्षुद्र वचन नबोल्दैन होला।
हस्, यहाँको आशीर्वाद लागोस्।
यति।
यहाँसँग बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? कस्तो कुरा सुनौँ सुनौँ जस्तो लाग्ने, उहाँसँग नछुट्यौँ नछुट्यौँ जस्तो लाग्ने हुँदा हुँदै पनि समयभन्दा ठुलो र समयभन्दा बलियो केही पनि हुँदैन। फेरि पनि समय मिल्यो भने उहाँसँग दोस्रो संस्करणमा कुरा गर्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। बुवा आमाको कुरा, हजुरबुवा हजुरआमाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।